जबकि चाहिँ सिंहदरबार जल्यो, अब संसद भवन जल्यो, सर्वोच्च जल्यो, सारा देश खरानी भइसकेपछि सेनाले के हेरेर बस्यो?
देश त खरानी भइसकेको थियो।
सेनाको पाठ हो कि होइन? जब ध्वस्त भइसकेपछि सेना बाहिर आयो भने सेनाको कमजोरी त्यहाँ मान्ने किन मान्ने? सत्य बोल्नु पऱ्यो नि त। सेनाले सुरक्षा गर्ने, देशको सुरक्षा गर्न त देशको इतिहास जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, टुलुटुलु हेरेर बस्ने मिल्छ सेनालाई?
तर देश हजुर देश विषय सुन।
भने अहिले आएर चाहिँ के भन्दाखेरि प्रहरीमाथि नै खन्ने र प्रहरीलाई दोषी मान्ने, यिनीहरूले भ्रष्टाचार गर्ने, यिनीहरूले देशलाई चाहिँ दोहन गर्ने, देशलाई बलात्कार गर्ने, यो देशलाई परजीवीलाई हस्तान्तरण गर्ने, विदेशीको चङ्गुलमा देशमा फसाउने, जनताको भाग्य र भविष्यमाथि खेलबाड गर्ने, पटक पटक यिनले लुट्ने, नातावाद, फरियावाद, कृपावाद, बिचौलियावादले देशलाई ध्वस्त पार्ने, यी नरपिचार, राष्ट्रघाती, देशद्रोही, यी नेतृत्वलाई कारवाही किन हुँदैन भने अहिले प्रहरीमाथि दोष लगाएर उम्किन मिल्छ? पानीमाथि उभार्न भएर मिल्छ? सत्य बोल्नु पर्यो नि, सत्य बोल्दा मर्न पनि हामी तयार छौँ भने चाहिँ बीबीसीको चाहिँ के भन्दाखेरि डकुमेन्ट्री इन्भेस्टिगेसनमा प्रहरीलाई मात्रै लक्षित गर्नु जायज थियो त। यहाँकै प्रश्नमा टिओबीदेखि लिएर सुदन गुरुङले पानी बाँडेका कुराहरू देखेर, प्रशिक्षण दिएका कुराहरू देखेर, विभिन्न चाहिँ के भन्दा अब तत्कालीन मानिएका जानिएका नेतृत्व अहिले उम्मेदवार भएका व्यक्तिहरूले उक्साएको जाओ उ गर भने जस्ता कुराहरू र जेएनजीको चाहिँ हेडक्वार्टर राखिएको अवस्थामा दुर्गा प्रसाईको चाहिँ भिडियो समेतका कुराहरूलाई पनि त डकुमेन्ट्रीले चाहिँ सर्वपक्षीय रूपमा, सर्वसम्मत रूपमा बिना पूर्वाग्रही चाहिँ के भन्दा अनुसन्धान गरेर चाहिँ जस्ताको तस्तै ल्याउनु पर्ने थियो। यसमा चाहिँ के भन्दा यो चाहिँ डकुमेन्ट्रीलाई पूर्णतया अनुसन्धान भएको म ठान्दिनँ। प्रहरी
के यो डकुमेन्ट्रीमा पूर्णता छैन?
पूर्णता पनि छैन र दोस्रो कुरो के भन्दा यसले प्रहरीलाई मात्रै के भन्दा केन्द्रीकृत गरेको अवस्था छ।
यो खास प्रहरीमाथि नै जुन प्रहार गर्नुको कारण के हो?
ल प्रहरीमाथि नै एटेक भएको अवस्था होइन।
ठ्याक्कै भन्नुहोस्। एउटा बीबीसी जस्तो एउटा विश्वसनीयता लिएको एउटा सञ्चार माध्यमले प्रहरीमाथि किन हमला गर्यो?
मेरो भनाइ होइन, ल अब त्यस्तो हो भने अब सेना किन चाहियो, प्रहरी किन चाहियो, सशस्त्र किन चाहियो? अब तपाईँ के भन्दा हरेक कुरामा चाहिँ प्रहरीलाई नै दोष दिएर प्रहरीलाई के भन्दा मुर्गा बनाउने, प्रहरीको नेतृत्व र प्रहरीलाई नै चाहिँ मार्ने, प्रहरीलाई कुट्ने, भवन जलाउने, हतियार लुट्ने, कैदी भगाउने यावत कुराहरूको चाहिँ डकुमेन्ट्री चाहियो नि त। एकै दिनमा एउटै समयमा 40वटा जेलबाट चाहिँ 13-14 हजार चाहिँ कैदीहरू भागेको अवस्था छ, त्यसको डकुमेन्ट्री खै? हात हतियार लुटेका छन्, त्यसको डकुमेन्ट्री खै? सिभिल व्यक्तिहरूले हतियार लिएर गोली चलाएका दृश्यहरू देखिएका छन्, त्यसको डकुमेन्ट्री खै? नाङ्गा खुकुरी लिएर नाचिएको अवस्था छ, त्यसको डकुमेन्ट्री खै? प्रहरीले चाहिँ के भन्दा नाङ्गै बनाएर घेरेर चाहिँ कुटी कुटी मारिएको छ, त्यसको डकुमेन्ट्री खै? भनेपछि प्रहरी मात्रै के चाहियो दोषी हो?
हेर्नुहोस्, 3जना प्रहरीले त ज्यानै गुमाउनु पर्यो।
प्रहरीले चाहिँ भन्दाखेरि यो घटना गरे हो, ठिक छ, प्रहरीले चाहिँ ल प्रहरीले ड्युटी पनि गर्दैन, प्रहरीले चाहिँ के भन्दा गस्ती पनि गर्दैन, प्रहरी फिल्डमै आउँदैन, ल सशस्त्र पनि आउँदैन, सेना पनि आउँदैन, ल तपाईँले गर्नुहोस् न त्यसो भए भने हरेक चाहिँ कालखण्डमा नेताले राष्ट्र बेच्ने, नेताले चाहिँ भ्रष्टाचार गर्ने, जनता र भाग्य र भविष्य ल भनौँ त्यसले दिन दहाडै चाहिँ के भन्दाखेरि कत्लेआम गर्ने र लास्टमा गएर प्रहरीले चाहिँ मुर्गा बनाउने, प्रहरीलाई दोषी बनाउने, यो कहाँको नियम हो, कहाँको सिस्टम हो, कहाँको विधि हो, कहाँको रीति हो, कहाँको थिति हो भने मिल्छ? यसरी चाहिँ भने गैर जिम्मेवारी चाहिँ डकुमेन्ट्री चाहिँ अहिले चाहिँ नेपाली समाजमा बीबीसीले दिएर चाहिँ यो समाजलाई भद्रगोल पार्न खोजिएको कि सत्य तथ्य निरूपण गर्न खोजेको हो। अहिले त छानबिन आयोगले अनुसन्धान गरिरहेको अवस्था छ। सबै त
तर प्रहरी हेडक्वार्टर पनि चुपचाप छ यतिखेर।
चुपचापको अर्थ त अब के, चुपचाप नबसेर के गर्ने? सिङ्गो चाहिँ त्यो बेला सशस्त्र प्रहरीको पनि तपाईँले चाहिँ उपस्थित देख्नु भएन। आर्मीले 24 गते राति 9 बजी चाहिँ अन्डर कमान्डमा गर्यो, जबकि चाहिँ सिंहदरबार जल्यो, अब संसद भवन जल्यो, सर्वोच्च जल्यो, सारा देश खरानी भइसकेपछि सेनाले के हेरेर बस्यो?
देश त खरानी भइसकेको थियो।
सेनाको पाठ हो कि होइन? जब ध्वस्त भइसकेपछि सेना बाहिर आयो भने सेनाको कमजोरी त्यहाँ मान्ने किन मान्ने? सत्य बोल्नु पऱ्यो नि त। सेनाले सुरक्षा गर्ने, देशको सुरक्षा गर्न त देशको इतिहास जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, टुलुटुलु हेरेर बस्ने मिल्छ सेनालाई?
तर देश हजुर देश विषय सुन।
भने अहिले आएर चाहिँ के भन्दाखेरि प्रहरीमाथि नै खन्ने र प्रहरीलाई दोषी मान्ने, यिनीहरूले भ्रष्टाचार गर्ने, यिनीहरूले देशलाई चाहिँ दोहन गर्ने, देशलाई बलात्कार गर्ने, यो देशलाई परजीवीलाई हस्तान्तरण गर्ने, विदेशीको चङ्गुलमा देशमा फसाउने, जनताको भाग्य र भविष्यमाथि खेलबाड गर्ने, पटक पटक यिनले लुट्ने, नातावाद, फरियावाद, कृपावाद, बिचौलियावादले देशलाई ध्वस्त पार्ने, यी नरपिचार, राष्ट्रघाती, देशद्रोही, यी नेतृत्वलाई कारवाही किन हुँदैन भने अहिले प्रहरीमाथि दोष लगाएर उम्किन मिल्छ? पानीमाथि उभार्न भएर मिल्छ? सत्य बोल्नु पर्यो नि, सत्य बोल्दा मर्न पनि हामी तयार छौँ। दुधको दुध पानीको पानी अनि इन्भेस्टिगेसन हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अहिलेको सरकारलाई ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
तर यतिखेर पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा जुन उच्च स्तरीय छानबिन आयोग बनेको छ, जुन छानबिन आयोगले प्रतिवेदन बुझाउनलाई चाहिँ कन्जुसाइ गरिरहेको छ र अहिलेको सरकारको प्रधानमन्त्री सुशीला कार्कीजी पनि खुट्टा लडबडाइरहनु भएको छ कि प्रतिवेदन सार्वजनिक गर्नु सक्नु भएन, किन? के लाग्छ तपाईँलाई?
मूलत तपाईँ के भन्नुहुन्छ भने आज चाहिँ तपाईँको 19 दिनसम्म लगातार आन्दोलन हुँदा 21 जना चाहिँ वीरहरूले चाहिँ शहादत प्राप्त गर्दा देशको शालीन राजाले जनताको नासो जनतालाई बुझाएर यो राजदण्डलाई सुरक्षित राख्नु भन्छ, हाँसी हाँसी पत्रकार सम्मेलन गरेर भनौँ के भन्दा आफू सेनाको परमाधि भएको होइन, एउटा त्यहाँ शक्तिको केन्द्रमा बसेको राजाले जनताको चाहिँ के भन्दा जनआकाङ्क्षालाई मध्यनजर राखेर बाई बाई गरेर गाडी चलाउँदै नागार्जुनमा गएर सन्यास लिएर बसेर सामान्य नागरिकको भूमिका निर्वाह गरेको अवस्थामा 24 घन्टामा चाहिँ के भन्दा देशको उथल पुथल र सत्ता नै परिवर्तन गरेको यो अकल्पनीय परिवर्तनबाट 76-78 जना युवाहरूले शहादत प्राप्त गरे, हजारौँ चाहिँ युवाहरू चाहिँ के भन्दाखेरि घाइते भए।
हो।
तर के भन्दा एउटा विद्रोहको चाहिँ माग एकातिर थियो भने सरकारले चाहिँ के भन्दा एउटा पनि माग नगरिकन केवल चुनावको चाहिँ रटानमा सरकार अगाडि बढ्यो। र अहिले आएर चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री नेपालकी जननेत्री आमाको रूपमा स्थापित भएकी चाहिँ सुशीला कार्की सम्मानित प्रधानमन्त्रीजीले भनौँ यस्ता चाहिँ जनताका माग, कार्यकारी प्रधानमन्त्री, अनलाइन भोटिङ सिस्टम जस्ता व्यवस्थालाई गर्न नसकेर अहिले चाहिँ खुट्टा कमाउने भनौँ लडबराएर चाहिँ के भन्दा कसरी हुन्छ चुनाव गराएर म बहिर्गमन हौ भन्ने मात्रै उहाँको रटान चाहिँ के भन्दा विद्यमान रह्यो। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा यसले यो अवस्थाले चाहिँ चुनावले चाहिँ त न चाहिँ यसले चाहिँ सार्थक परिणाम दिन्छ, न यो चुनावबाट चाहिँ के भन्दाखेरि देशले निकास पाउँछ, न युवाको भाग्य र भविष्य चाहिँ सुनिश्चित हुन्छ, देशमा न चाहिँ के भन्दा समृद्धि र चाहिँ विकासको चाहिँ खाका कोरिन्छ। यो त के हो भन्दा कसैको बहुमत आउने अवस्था पनि छैन। चुनावमा सेना किन विवादमा पर्ने हाम्रो प्रश्न पनि हो। आज चुनाव सेनाले चुनाव गराएर सुन्नु
यतिखेर अबको कमान्डिङ चाहिँ सेनाले लिएको छ, जुन मतपेटीका ओसार पसार गर्नेदेखि लिएर मतपेटी गनाउने ठाउँसम्म चाहिँ सेनाकै कब्जामा रहनेछ अब त।
होइन, ठिक छ, सेनालाई हामीले सम्मान गर्छौँ, देशको राष्ट्रको भूगोल रक्षादेखि लिएर अब देशको सार्वभौम सत्ता र चाहिँ अखण्डताको चाहिँ एउटा कवचको रूपमा सेना हरेक अन्तर्राष्ट्रिय जगतमा रहेका देशहरूको नेपालमा मात्र सबैको दायित्व र कर्तव्य हुन्छ। सेनाले चुनाव नगराओस् भन्ने कुरो होइन, तर के त भन्दा अहिलेको चुनाव के
के त ठ्याक्कै भन्नुहोस् देश पिछा अब यो यतिखेर सेनाले चुनाव गराउँछ कि गराउँदैन, यो अन्तरिम सरकारले चुनाव बन्छ कि बन्दैन?
होइन चुनाव होइन, यसो
चुनावको माहौल त अब देश चुनावमै उम्मिसकेको छ, अझै पनि 7-8 दिनभन्दा बढी बाँकी नै छ। के छ शङ्का उपशङ्का जागिरहेका छन्?
होइन, चुनावको कुरा गर्नुहुन्छ भने आज चाहिँ करोडौँ चाहिने पैसाहरू बाँडी चाहिने तपाईँको चाहिँ अब मतपेटिकाका कुराहरू चाहिँ अब पैसाहरू बरामद भएका कुराहरू, तोडफोडका कुराहरू, आगजनीका कुराहरू, एकअर्कामा गाली गलोजका कुराहरू, यो चाहिँ अराजक अशान्तिका कुराहरू, लुटिएका हतियार बरामद नभएका अवस्थाहरू, फरार कैदीहरूलाई चाहिँ पक्राउ गर्न नसकेका अवस्थाहरू होइन, देशको चाहिँ के भन्दा सुशासनका कुराहरू र सुरक्षा अङ्गको मनोबल गिराएका कुराहरू। अब सुरक्षाको लागि चाहिँ नि के भन्दा सबल सुरक्षा नभइकन कसरी चुनाव हुन्छ भन्ने प्रश्न पनि त यहाँ जन्मियो। सुरक्षा अङ्गको मनोबल गिरिया छ भने अहिलेको बीबीसीको डकुमेन्ट्रीले पनि त पछि चाहिँ कालान्तरमा कुनै घटना परिस्थितिमा सुरक्षा अङ्गले चाहिँ प्रतिवाद गर्यो भने सुरक्षा अङ्गकै टाउकोमाथि लाग्ने कुरा हो। नीति छ, नियम छ, विधि छ, सिस्टम छ, परिस्थिति छ, त्यसलाई पनि त आकलन गर्नु पर्यो। यसमा दोषीको हो, सरकार दोषी हो, गृहमन्त्री दोषी हो, प्रधानमन्त्री दोषी हो, त्यो अब ती सबै कुराहरूलाई इन्भेस्टिगेसन गर्नुपर्ने हो कि होइन?
तर तत्कालीन 23 र 24 गते जसरी विध्वंस मचिएको थियो त्यसको जिम्मेवारी लिनुपर्ने कसले हो, तपाईँलाई के लाग्छ?
तत्कालीन सरकारले जिम्मा लिनुपर्ने हो। नैतिकताको आधारमा, जिम्मेवारीको आधारमा, जवाबदेहिताको आधारमा सरकारमा रहेका काङ्ग्रेस र चाहिँ एमालेको गठबन्धन सरकारका भनौँ सम्पूर्ण मन्त्रीहरूले र विशेषतः गृहमन्त्री र प्रधानमन्त्री लिनुपर्ने हो। र यसमा चाहिँ के भन्दाखेरि सुरक्षा अङ्गबाट पनि प्रमाणित तरिकाले गैर भनौँ कानुनी रूपबाट चाहिँ भनौँ एक्सन भएको छ भने त्यो पनि इन्भेस्टिगेसनको पार्ट हो। अनुसन्धानको प्रक्रिया एकातिर छ। कार्की सम्मानित कार्की आयोगको चाहिँ आयोग प्रतिवेदन पनि के भन्दा यहाँ डोलमोल गरिएको छ। त्यो सार्वजनिक नभइकन चुनावमा जाँदाखेरि भोलि यहाँ चाहिँ दोषी ठहरिएका उम्मेद्वारहरू मन्त्री बन्लन्, प्रधानमन्त्री बन्लन्, अब दोषी ठहरियो भने त्यो यो चुनावको के अर्थ रह्यो? त्यसैले यो संसद पुनर्स्थापनालाई चाहिँ के भन्दा सदाको लागि चाहिँ भन्दा बन्देज गर्नुपर्ने, डिसिजन गर्नुपर्ने। यो चाहिँ किन भन्दा यत्रो विद्रोहबाट यही व्यवस्था, यही सिस्टम, यही पद्धतिबाट नै देश यस्तो चाहिँ खरानी भयो भनेपछि संसद पुनर्स्थापनाको त सम्भावना आउँदैन, त्यसलाई क्लोज गर्नुपर्ने वातावरण बन्छ भने दोस्रो कार्की आयोगको चाहिँ के भन्दा छानबिनबाट दोषी भएका व्यक्तिहरूको सार्वजनिक गरेर कानुनी कटघरामा ल्याएर सर्वपक्षीय रूपमा मात्रै अगाडि बढ्न सक्यो भने यो चुनावले सार्थकता पाउला। चुनाव नहोस् भन्ने हाम्रो अवस्था होइन। सेनाले पनि के त भन्दा आफू विवादमा परेर भोलि चुनाव कथनचित चाहिँ गरि नै हालियो, भइ नै हाल्यो भने पछि चाहिँ के भन्दा यसबाट चाहिँ जन्मने यदि दुर्घटना जन्म्यो भने त्यसको जिम्मेवार पनि त सेनाले लिनुपर्छ। त्यसैले सम्मानित प्रधान सेनापतिज्यूले यो चाहिँ राष्ट्रिय सवालको मामलामा अत्यन्त चाहिँ के भन्दा सुरक्षात्मक रूपमा अहिलेको परिस्थितिलाई विवेचना गरेर विगतलाई भनौँ विगतका परिस्थितिलाई के भन्दा विवेचना गरेर वर्तमानको समीक्षा गरेर र चाहिँ आफ्नो दायित्व निर्वाह गर्ने कुरामा पुनर्विचार गर्नु हुनेछ भन्ने यहाँकै मिडियाद्वारा देशको सम्मानित सेनापति अशोक राज सिग्देलज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
अब यतिखेर चुनावी माहौलमा उभिएको पछिल्लो समयको निकै चर्चामा रहेको र वैकल्पिक रूपमा हेरेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा जनलहर त्यत्तिकै छ, यो जनलहर र रवि र बालेनको यो देश दौडालाई कसरी हेर्नु भएको छ तपाईँले?
मूलत के छ भन्दाखेरि हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज चाहिँ के भन्दाखेरि रविको चाहिँ के भन्दा विभिन्न खालका चौतर्फी मुद्दा, एट्याक, विभिन्न खालको वाद प्रतिवाद, अभिव्यक्ति, अब भनौँ एउटा चाहिँ भनाइको टुङ्गो पनि छैन, गराइको टुङ्गो पनि छैन, भनौँ विभिन्न खालको चाहिँ कुराहरूले गर्दाखेरि क्रेज गरेको घटेको अवस्थामा बालेन्द्र शाहको चाहिँ त्यसमा चाहिँ समावेश हुनुले वरिष्ठ नेताको उपाधि पाएर देश दौडा गर्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढेको अवस्था पक्कै पनि हो। बालेन्द्र शाह प्रधानमन्त्री नबन्नुन् भन्ने हाम्रो इच्छा पनि होइन, तथापि देश काल सन्दर्भ र परिस्थितिलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका चाहिँ युवाहरूमा न राजनीतिक ज्ञान छ, न एजेन्डा छ, न विचार छ, न सोच छ। विभिन्न खालको चाहिँ के भन्छ तिगडमबाजी मचाएका छन्, कहिले कुखुरो देखाएका छन्, कसैले तपाईँको चाहिँ गाई काटेर खानुपर्छ भनेका छन्, कसैले धर्म मान्दैन भनेका छन्, कसैले राजा मान्दैन भनेका छन्, कसैले चाहिँ रविलाई प्रधानमन्त्री बनाइयो भने चाहिँ भारतको एउटा स्टेट पनि बनाइन्छु भन्नसम्म भ्याएका छन्, होइन, सेनालाई घटाउनुपर्छ भनेका छन्। अब यावत कुराहरू चाहिँ अनर्गल कुराहरू चाहिँ देखिएका छन्। अब त्यो हुनाले चाहिँ यही राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उम्मेदवार उठेका व्यक्तिहरू पनि के भन्दा यो आगजनीमा संलग्न भएका कुराहरू पनि विद्यमान आएको अवस्था छ। यो गजङ्गोल अवस्था चाहिँ भएको हुनाले बालेन्द्र रविको चाहिँ आन्तरिक मुटाव भएको अवस्था पक्कै पनि हो। तर अहिले चाहिँ के भन्दा मौनम सर्वार्थ साधनम भनेर चुप लागेको अवस्था हो। दुईटाको चाहिँ के भन्दा एकल चाहिँ भनौँ वेबाट अगाडि बढ्ने अवस्था छैन।
फागुन 21 डीएसपी साहब,
आन्तरिक रूपमा यी दुईटाको वे अफ लाइन फरक छ। हेर्नुहोस्,
फागुन 21 गतेपछि सबैभन्दा ठुलो बहुमतको सरकार कसको बन्ला? राजसभाले हामीले बनाउँछौँ भन्दैछ, तपाईँलाई के लाग्छ?
होइन, लड्न गएपछि फिल्डमा हेर्नुहोस्, मैले जित्दिनँ भन्दिनँ, हेर्नुहोस्, हार्नु आफ्नो ठाउँमा हो। तर मलाई चाहिँ के भन्दा अब हार्नु नै छैन अथवा लड्नु नै छैन भने हार्नु जितको मतलब कसैले राख्दैन। फिल्डमा लड्न गएको खेलाडीले जित्छु भनेर नै चाहिँ के मैदानमा उत्रिन्छ। हेर्नुहोस्, बहुमत आओस् भनेर सबैले पनि चाहन्छ। आज चाहिँ के भन्दा देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ के भन्दाखेरि जसलाई भनौँ सेनाले बचाएर जीवनदान दियो, जसको कारणले देश खरानी भयो, उहाँले चाहिँ के भन्दा आफ्नो अदम्य होइन अहङ्कार घमण्डका चाहिँ प्रतिवादका कुराहरू चाहिँ फिल्डमा सार्वजनिक ठाउँमा अभिव्यक्ति गर्दै आउनुभएको छ। त रहेको कुरो भन्दा हेर्नुहोस्, चुनाव चाहिँ निष्पक्ष, स्वतन्त्र, निर्भीक र चाहिँ मतदाताको चाहिँ भनौँ पूर्ण चाहिँ के भन्दा सहभागिता भइ नै हाल्यो भने तपाईँको कसैको पनि बहुमत आउँदैन, या कसैको पनि बहुमत आउँदैन।
बहुमत आउने अवस्था छैन होइन?
यो ह्याङ गभर्मेन्ट हुन्छ। यो पहिलाको जस्तै गठबन्धन, समीकरण, टेक एन्ड गिभ भनेर उही के गर्ने।
ठ्याक्कै डीएसपी साहब, अब झापामा बाजी कसले मार्ला? के अरे बालेन शाह र केपी ओलीमा?
होइन, झापाको परिदृश्यमा के छ भन्दाखेरि बालेनले जित्ने सम्भावना जनलहरले देखाउँछ। तथापि के भन्दाखेरि किलो गाडेर बसेका, वर्षौँदेखि किलो गाडेर बसेका, आफ्नै चाहिँ भूभागमा चाहिँ सदैव लडेर प्रधानमन्त्री भएका भनौँ केपी शर्मा ओलीको त्यहाँ चाहिँ वर्चस्व चाहिँ अत्यन्त विद्यमान छ। अब बालेन शाहको पनि अहिले के भन्दा उनीहरूकै कुकर्मले यो देश यस्तो भएको हुनाले एकपटक युवालाई नै दिनुपर्छ भनेर बालेनको क्रेज पनि त्यहाँ नबढेको अवस्था छैन, प्रतिस्पर्धाको अवस्था छ। बालेनले जित्ने सम्भावना म देख्छु, तथापि चाहिँ यो कुरालाई विश्लेषण गर्न सकिँदैन, किनकि यी खेलाडीहरू अत्यन्त चाहिँ राजनीतिक रूपमा, कूटनीतिक रूपमा र यिनको चाहिँ के भन्दा रणनीतिक रूपमा यिनीहरू चाहिँ सक्षम छन्। अब बालेन को चाहिँ राजनीतिक पृष्ठभूमिमा अहिले भर्खर उदाएको एउटा नव उदयमान चाहिँ अब नक्षत्रको रूपमा हामीले लिएका छौँ। तथापि चाहिँ यो त घम्साघम्सीको अवस्था छ, आकलन गर्न सकिँदैन। दुईटा कुरा, मेयर छोडेर चाहिँ बालेनबाट झापा 5बाट बालेनले हार्नु भनेको उनको राजनीतिक जीवन समाप्त हुनु हो। अब चाहिँ केपी शर्माले हार्नु भनेको उनले पनि सन्यास लिएर कमण्डलु लिएर बनारस अथवा पशुपतिनाथमा आएर माला जप्नु हो। दुईटा चाहिँ एउटा घमसानको अवस्था छ। अब त्यसले गर्दा सरलाई यो कुरा गर्नु चाहिँ गगनको चाहिँ जित सम्भव देखिन्न, किन भन्दा यदि चाहिँ एउटा कुरा भनौँ आएका कुरालाई हामीले विश्लेषण गर्ने विदेशीको डिजाइनमा यदि चाहिँ सिआइए र रको चाहिँ के भन्दाखेरि संयुक्त उसमा अब एनी how चाहिँ के भन्दाखेरि हामीले यो पात्रलाई जिताउनु पर्छ भनेर पहिलेदेखि सेटिङका परिस्थिति हुन् भने त यहाँ विगतलाई हामीले विवेचना गर्दा मतपेटिका चेतिन्छन्, चबाइन्छन्, फेरिन्छन्, यो जे पनि हुनसक्छ। एउटा अन्तर्राष्ट्रिय जगतमा नेपालमा चुनाव भयो कि यो भन्ने खालको देखाउने परिदृश्य पनि बन्न सक्छ। तथापि नेपाली जनता सचेत छन्, त्यतिसम्मको अवस्थामा नपुग्ला। त्यसले गर्दाखेरि अब योग्य विज्ञ नवउदयमान भएका व्यक्तित्वहरूले पनि के भन्दाखेरि अब चाहिँ देशको हकमा, मुलुकको हकमा, देशको धर्म, संस्कृति, परम्परा, इतिहास र राज संस्था समेतलाई समन्वयात्मक र सन्तुलन तरिकाले चाहिँ सबैको मनलाई चाहिँ के रिझाएर अगाडि बढ्यो भने त केही होला, होइन भने नवउदयमान भएका पात्र र यिनका चरित्र र व्यवहार र अभिव्यक्ति र चाहिँ के भन्दा अदम्य चाहिँ एउटा घमण्डको पराकाष्ठामा डुबेका हुनाले यसै भन्न सक्ने अवस्था चाहिँ अहिले आकलन गर्न सकिने अवस्था बन्दैन।
अब यतिखेर जुन आशिका तामाङको जुन भिडियो एउटा सामाजिक सञ्जालमा भाइरल भएको छ, उनले भन्दैछन् सुशासन लिएर म भ्रष्टाचार गर्छु भन्दैछन्।
केपी त्यो एउटा के भने अब भन्ने हो भने यसलाई भनौँ शब्दानाम अनेक अर्थ भन्छ कि हेर्नुहोस्। अब यसलाई टङ स्लिप पनि भन्न सकिन्छ। सुशासनबाट भ्रष्टाचारको अन्त्य गर्छु भनेको भन्न खोजेकी हुन्, तर उनको के भन्दा जिउरो लटपट्टि हो, टङ स्लिप भयो र उनले के भने भ्रष्टाचार गर्छु भन्ने आयो।
जिब्रो लटपटिएको हो त, अहिले त चर्को विरोध भइरहेको छ उनको।
त्यसलाई स्ट्यान्ड बनाइयो, स्ट्यान्ड त बनाइन्छ हेर्नुहोस् होइन। आजै मैले कता हेर्दै थिएँ आशिका तामाङले है संसद जल्यो जल्यो है, हेर है कसले पस्नु दिएको छैन है भन्ने खालको कुरा पनि अब त्यहाँ आएको थियो, हल्ला गर है भन्ने कुरा पनि आज भिडियोमा आएको थियो हेर्नुहोस्।
हो
अब त्यो हुनाले कोही अछुतो देखिएको अवस्था पनि छैन हेर्नुहोस्।
छैन,
त्यसले गर्दाखेरि यो एउटा चाहिँ उनको चाहिँ के भन्दा टङ स्लिप होइन, जिउरो लटपटिएको, यसलाई अब स्ट्यान्ड बनाउनु अब अहिलेको परिस्थितिमा स्वाभाविकै हेर्नुहोस् होइन। यहाँ त तिल क्या विरोधीहरूलाई मलजल मिल्छ, यहाँ त तिललाई चाहिँ पहाड बनाइन्छ होइन।
विरोधीहरूलाई झन् मल ऊ भयो, पहाड बनायो।
अब बाँकी के रहेर यो त एउटा स्ट्यान्ड गर्ने एउटा चाहिँ उनले एउटा मसला दिन्, त्यसलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ मनोरञ्जनको विषय बनाइएको छ। वास्तवमा उनले त्यो मैले भ्रष्टाचार गर्छु भन्न खोजेको होइन, सुशासनको प्रत्याभूति दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनेको मैले भ्रष्टाचार गर्छु भन्ने आयो। त्यसलाई चाहिँ के भन्दा सामाजिक सञ्जालमा व्यापक चाहिँ के भन्दाखेरि प्रचार प्रसार भयो, त्यही नै हो।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।